महेश सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सो यो नगर अस्पतालको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न। खास तपाईँ पुरानै भान्चोकमा पनि धरना बसेको देखेको थिएँ, आज पनि नगर जानुभएको अथवा कहाँ छुट्टै तपाईँहरूको बैठक थियो क्यारे हिजो पनि, होइन?
यो नगर अस्पतालको सन्दर्भमा चाहिँ जब यो स्वास्थ्य बिमा बोर्डले चाहिँ प्रथम सेवा बिन्दु यो गाउँपालिका नगरपालिकाहरूको आफ्नै अस्पताल हुनुपर्छ, आधारभूत अस्पतालहरू, अनि त्यहीँबाट चाहिँ प्रथम सेवा बिन्दुको चाहिँ के अरे स्वास्थ्य बिमुखहरूले चाहिँ सेवा लिने र त्यस पछाडि चाहिँ अनि विशेषज्ञता सेवा लिनको निम्ति अन्यत्र रेफरल सेन्टरतिर चाहिँ जानुपर्छ भन्ने एउटा चाहिँ प्रावधान ल्याए पछाडि अब धरानमा पनि नगर अस्पतालको आवश्यकता भयो, होइन। अब यो सम्बन्धमा अब बिमा स्वास्थ्य बोर्डले चाहिँ जब पत्रचार गर्यो कि बिपिकेएचएस चाहिँ अब प्रथम सेवा बिन्दु नहुने भयो भनिसके पछाडि चाहिँ त्यो समस्याले गर्दाखेरि हामी चाहिँ अब धरानको नागरिकहरू यो स्वास्थ्य बिमामा आबद्ध भएका व्यक्तिहरू चाहिँ अब कहाँ जाने भन्ने बिचल्ली भयो। त्यो अवस्थाको निराकरण भनेको यहाँ नगर अस्पताल हुनुपर्छ भन्ने हो। अनि त्यसैको सवालमा अब त्यही मागको कुराहरूलाई उठाएर चाहिँ अब आवश्यकतालाई जनाउने कुराहरूमा लागि हो, होइन।
जस्तो यो कुरा चाहिँ यतिखेर कसरी बजारमा चाहिँ कसरी चर्चा हुन थाल्यो भने चाहिँ जस्तो पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङले 2 करोड पैसा छुट्याएको थियो नगर अस्पताल बनाउने भनेर, त्यो पैसा खोइ भन्ने एक थरीकोले त्यो खोजेको जस्तो देखिन्छ। अर्को चाहिँ यो त प्रधानमन्त्री स्तरीय, मन्त्री स्तरीय क्याबिनेटबाट मात्रै जो यो घोपा क्याम्पमा छ नि त धरान सडक पुरानो अस्पतालको जग्गा त त्यो त मन्त्री स्तरीय छलफलबाट क्याबिनेटबाट निर्णय गराएर मात्रै त्यो जग्गा पहिले ल्याउनुपर्छ। त्यो जुन अर्को ठाउँमा 16मा बनाउनु खोजेको थियो एउटा स्कुलमा, के स्कुल भकारी स्कुलमा, त्यो स्कुलमा बनाउनलाई तपाईँहरूले चाहिँ विरोध पो गरेको जस्तो अहिले त्यो भाष्य क्रिएट भएको छ कि सर?
भकारी स्कुल, एउटा अलिकति तपाईँहरूलाई क्लियर गरौँ है। पहिलो कुरो त्यो जुन भकारी स्कुल भनिएको छ त्यो पञ्चायत आधारभूत स्कुलमा अहिले गणना हुन्छ अथवा त्यो नामकरण छ। यद्यपि त्यो स्कुल निम्न माध्यमिक तहसम्म चाहिँ 8 कक्षासम्म चाहिँ पढाइ हुने लेभलमा पुगेको विद्यालय हो।
अहिले 5 कक्षासम्म रहेछ,
अहिले झारेर 5 कक्षामा पुऱ्याइयो, हो।
पनि 25 जना मात्रै छ
अब यो के त भन्दाखेरि अब त्यसको अब यो लामो समयदेखि सेवा गर्दै आइरहेको विद्यालय हो। यो 2025-26 सालमा स्थापना भएको हो र स्थापना चाहिँ हाम्रै पुर्खाहरूबाट भएको, पिता पुर्खाहरूबाट। मेरो बुवाले त त्यहाँ पढाउनु पनि भएको हो र त्यो स्कुल शिक्षाको ज्योति चाहिँ छर्ने उद्देश्यले चाहिँ स्थापना भएको हो। त्यसको मूल मर्म र भावनालाई चाहिँ नमारियोस् भन्ने एउटा हाम्रो आग्रह हो। र अर्को कुरो अब त्यहाँनिर चाहिँ नगर अस्पताल बनाउने भन्ने कुरो ल्याउँदाखेरि चाहिँ हामीले अब एउटा चाहिँ यो दाताको चाहिँ सन्तान भएको हिसाबले, हामी चाहिँ खुट्टाली परिवारको सन्तान भएको हिसाबले हामीले त्यसो नगरिदिनुहोस् भनेर भन्न गएको भने हो। तर अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब यो 2 करोड बजेट जुन छुट्याइएको हो त्यो लगानी गरेर अनि त्यसलाई चाहिँ नगर अस्पतालमा स्तरोन्नति गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा ल्याउनु भयो, होइन। र अब त्यसो चाहिँ हुनु हुँदैन भन्ने कुरो हाम्रो हो। र अर्को कुरो पुरानो अस्पताल जुन छ, जो 1 बिघा 4 कट्ठा 13 धुर जमिन छ त्यसमा, होइन। र उता अहिले भकारी स्कुल भनेको चाहिँ 3 कट्ठा 18 धुर मात्रै हो र त्यति धेरै क्षेत्रफलको हिसाबले पनि फरक भएको ठाउँ र त्यस पछाडि बजारको हिसाबले, यातायातको सुविधा भएको हिसाबले र त्यो नि त्यहाँको चाहिँ क्षेत्रफलको हिसाबले अत्यन्त उपयुक्त पुरानो अस्पताल नै हो, होइन। र तर त्यसलाई प्राप्त गर्ने सवालको कुराहरूमा चाहिँ जुन कठिनाइ छ भन्ने कुरोहरू छ, त्यसको लागि चाहिँ धरान नगर उपमहानगरपालिकाले कति पहल गर्यो भन्ने कुरो पनि हो कि। जस्तो
कोशी प्रदेशमा पनि स्वास्थ्य मन्त्रालयमा पठाएको पहिलाको मेयर हर्क साम्पाङले पनि यसको सिनेटको सदस्य हुँदा पनि उहाँले पहल गर्दा पनि त्यो नभएको कारणले त्यो जग्गा नै फिर्ता ल्याउन नसकेको हुनाले बाध्य भएर चाहिँ बनाउनु खोजेको भन्ने जस्तो पनि बुझिन्छ नि सर।
तपाईँलाई जानकारी गराउँ, 2081 साल 12 महिना 4 गतेको दिन माननीय यशोदा कायस्थजीले, कोशी प्रदेशको चाहिँ माननीय यशोदा कायस्थजीले सङ्घीय सरकार समक्ष चाहिँ यो पुरानो अस्पतालको सम्बन्धमा कुरा राखेर त्यहाँ चाहिँ धरानका जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा दिलाउनको निम्ति त्यो सञ्चालनमा ल्याइयोस् भनेर चाहिँ माग गर्नुभएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ। र त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतले चाहिँ अन्य अर्थमन्त्रीहरूले समेत के भने त भन्दाखेरि त्यसलाई चाहिँ प्रक्रियामा ल्याउनुहोस्, के अरे तल स्थानीय तहबाट अब स्वीकृत गराएर उहाँहरूको चाहिँ माग छ भन्ने कुरालाई चाहिँ सिफारिस लिएर आउनुहोस्, यो हुनसक्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो होइन। अब त्यो कुरोको निम्ति तपाईँहरूलाई पनि थाहा छ, माननीय यशोदा कायस्थजीले आएर हर्कजीलाई भन्नुभयो तत्कालीन मेयरलाई, तर उहाँले चासो राख्नु भएन। उहाँले पास चाहिँ गर्नुभएको थियो बोर्ड के अरे नगरसभाबाट नगर अस्पताल बनाउने भनेर, तर त्यसको निम्ति चाहिँ पहल कदमीहरू त्यस बिचमा भएन। नभइसके पछाडि माननीय यशोदा कायस्थजीले त्यो कुरा लिएर आउँदाखेरि पनि पहल नभएको भन्ने कुरो त पछिल्लो क्रममा स्पष्टै भएको हो। र त्यस पछाडि पनि त के त भन्दाखेरि सबै स्थानीय जनताहरूले सबैले चाहिँ नगर अस्पताल हुनुपर्छ भन्ने माग गरेपछि हर्कजी स्वयंले नै उहाँ मेयर भएकै बेलामा चाहिँ 2 करोड बजेट छुट्याएको कुरो त हो होइन। त्यही पुरानो अस्पतालमा चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भनेर चाहिँ त्यो गरे हो। तर अब बिपिकेएचएसको चाहिँ नाममा त्यो अस्पतालको चाहिँ जग्गा जमिन भएको हिसाबले त्यसलाई सोझै उपयोग गर्न सकिँदैन भन्ने कुरो हो, उपभोग गर्न सकिँदैन भन्ने हो। अब यसको लागि प्रावधान के त भन्दाखेरि पहिलो कुरो त यहाँबाट नगर उपमहानगरपालिकाले माग गर्नु पर्यो होइन, अस्पताल बनाउने सन्दर्भमा।
यो हर्कजीको पालामा माग गरेको थिएन रहेछ सर।
जस्तो यसलाई उहाँहरूले निर्णयमा मात्रै सीमित राख्नुभयो, माग गर्नु भएन त्यस्तो।
यो 2 करोड पैसा चाहिँ स्थान तोकेरै छुट्याएको थियो कि जग्गा कहाँको लागि भनेर छुट्याएको थियो कि
त्यो होइन, त्यो निर्णयमा चाहिँ स्थान तोकिएन छ, तर
छाता चोक भनेर तोकिएको छैन,
तोकिएन छ, तर सहमति चाहिँ त्यतिखेर ती नै सञ्चालन गर्ने भनेर त्यो सहमतिको साथ चाहिँ छुट्याइएको बजेट हो।
मौखिक मात्रै।
सहमति चाहिँ यो यसको चाहिँ साँचिपहरू चाहिँ
यदि त्यतिखेर अहिलेको यसको यतिखेर चाहिँ यो कुरा चाहिँ नि किन चर्किएको छ, जो त्यतिखेर माननीय अहिलेको माननीयज्यू हर्क साम्पाङजीले चाहिँ मेयर हुँदाखेरि चाहिँ यदि त्यतिखेर त्यो यशोदा कायस्थले जतिखेर परिपत्र गर्नु भन्नुभएको थियो नि, त्यो समन्वयकारी भूमिका खेलेको थियो भनेदेखि के नगर अस्पताल बन्ने अवसर थियो
हो सम्भावना थियो, सम्भावना अहिले पनि छ। अहिले पनि सम्भावना के छ त भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै घेराबाराभित्र रहेको तपाईँको चाहिँ जग्गा जमिन भौतिक सम्पत्तिहरूको उपयोग गर्न सकेका छैन, संरक्षण पनि गर्न सकेका छैन भने यहाँ माथि पुरानो अस्पतालको जुन जमिन हो यो त एक हिसाबले बीपीका निम्ति त गाँड भइरहेछ, गलागाँड भनेर भन्छौँ नि होइन, गाँडको रूपमा चाहिँ रहिरहेको छ। उसले आफैले पनि उपयोग गर्न सकेका छैन, दिन पनि सकिरहेको छैन होइन, यो अवस्था छ। र यो जग्गा पनि बिपिकेएचएसमा कसरी गयो त भन्दाखेरि यो चाहिँ कसैले पनि उपयोग नगरेको अवस्थामा चाहिँ अब स्वास्थ्य क्षेत्रको अस्पताल भनेर त्यहाँ गएको हो होइन, उनीहरूको रेखदेखमा रहने गरी। तर अहिले त्यो बिपिकेएचएसलाई आर्थिक स्थितिले र अन्य जनशक्तिको स्रोतको हिसाबले आफैलाई धान्न गाह्रो भएको छ भने थप उसले चाहिँ गर्ने कुरो पनि भएन। र अर्को कुरो के हो भने बिपिकेएचएसको चाहिँ उपकुलपतिज्यूसँग कुराकानी गर्दाखेरि उहाँ के भन्नुहुन्छ भने नगरपालिकाले साथ सहयोग गर्यो भने अथवा यहाँको चाहिँ जनताहरूले चाहिँ साथ सहयोग दिनुभयो भने गर्यो भने चाहिँ त्यहाँनिर अस्पताल अथवा त्यो बिपिकेएचएसको चाहिँ एउटा जेनरल ओपिडीको शाखा ल्याएर राख्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भनेर उहाँ भन्नुहुन्छ। र त्यसमार्फत चाहिँ नगरवासीहरूलाई चाहिँ सेवा दिन सकिन्छ, स्वास्थ्य बिमा सेवा पनि चलाउन सकिन्छ भनेर उहाँ भन्नुहुन्छ। त्यो अब त्यो भनेको के त भन्दाखेरि उहाँ अरूसँगै अपेक्षा राखिरहनु भएको छ उहाँहरू होइन। यो स्थितिमा
भने अहिलेको कावा मेयरले पनि कुनै पहल गर्नु भएको छैन?
हो, यो कुरा पनि म तपाईँलाई क्लियर गरौँ। मैले डाक्टर विक्रम श्रेष्ठसँग चाहिँ उपकुलपतिसँग चाहिँ मैले कुरा गर्दा उहाँले के भन्नुभयो त भन्दाखेरि एकपटक आउनुभएको थियो उपमेयरज्यू कुरा गर्न, काबा मेयर साहब, र त्यतिखेर बसेर चाहिँ यसलाई छलफल गरौँ, फेरि आउनु होला बसौँ भनेर भनेको, त्यसपछि आउनु भएको छैन भनेर उहाँले भन्नुभयो होइन। अनि यसको अर्थ के त भन्दाखेरि कार्यवाहक मेयरजीले चाहिँ बिपिकेएचएससँग सहकार्य गर्न नचाहेको भन्ने एउटा देखिन्छ। अर्को अब अर्को कुरो बीपीकेएचएसले सोझै जग्गा पनि त दिँदैन नि त, होइन।
दिँदैन, त्यो त माथिबाटै।
यसको निम्ति त के त भन्दाखेरि प्रोसेसमै जानु पर्यो, माग हुनु पर्यो। पहिलो कुरो हामीले हाम्रो माग कहाँ पुर्याउने भन्ने कुरो हो, होइन। यशोदा कायस्थजीले प्रधानमन्त्रीको तहमा पुर्याइसकेको कुरो हामीले लगेर कहाँ पुर्याउँ त भन्दाखेरि कोशी प्रदेशमा लगेर हालिदियो, होइन।
त्यो चाहिँ कसको पालामा भएको छ?
यो अहिले काबा मेयरकै पालामा चाहिँ भन्ने कुरो छ।
कोशी प्रदेशमा पुगेको हो।
हो, को
उहाँलाई यो जस्तो पञ्चायत स्कुल भकारी स्कुलमा नि त्यहाँनिर नगर अस्पताल खोल्दाखेरि के फाइदा देख्नुभएछ त कावा मेयरज्यूले चाहिँ?
यो बजेट जोगाउने अथवा बजेटको चाहिँ उपयोग गर्ने एउटा चाहिँ फाइदा भन्न बुझ्न सकिन्छ। किन त भन्दाखेरि हो, अब के देखियो त भन्दाखेरि
रकमान्तर नहोस् भनेर हो। त्यो 2 करोड पैसा त रकमान्तर हुन्छ अब, होइन?
हो अब रकमान्तर हुने अथवा ल्याप्स हुने त्यो कुराहरू हुने भयो, होइन।
त्यसकै लागि हो त फ्रिज हुने।
हो, फ्रिज हुने कुरो भयो, त्यो कुरा त्यही हो हतार। अहिले वार्ड अध्यक्षहरूले पनि के भन्नुहुन्छ त, कार्यपालिका सदस्यजीहरूले पनि हामीलाई थाहा छैन भन्नुहुन्छ, होइन।
16को अध्यक्षज्यूले चाहिँ फेरि निर्णय नै भएको जस्तै कुरा गर्नु।
उहाँहरूले त प्रस्तावै तयार गर्नुभएछ।
ए उहाँकै वडा भएर हो कि
उहाँहरूले चाहिँ कतिसम्म गर्नुभएछ भने वार्ड के अरे वार्ड समितिको अनि टिएलओको र स्कुल व्यवस्थापन समिति समेतलाई राखेर चाहिँ उहाँहरूले निर्णय प्रस्ताव तयार गरेर चाहिँ ल्याउनु भएछ।
अझै 2 करोड थप्ने पनि हो भन्नुभएको छ उहाँले त।
हो, त्यही त,
2 करोड पहिले हर्क साम्पाङको पालामा छुट्टिएको छ, अब थप 2 करोड थप्ने भन्ने भएको छ उहाँले त।
हो हो हो, त्यो भन्ने कुरो छ। अब जबकि त्यहाँनिरको अवस्था हेर्दाखेरि बाटोको स्थितिले त्यो सम्भवै देखिँदैन, होइन। अब त्यो चाँदनी पथ मार्ग के भन्छ, त्यो के अरे भकारी स्कुलदेखि तलतिर जाने बाटो चाँदनी मार्ग पर्छ, त्यहाँदेखि सिधा अलिकति 30 फिट जति बाहिर निस्किने ऊ छ के अरे जनपदको ठाडो लाइन छ। अब त्यसलाई दोहोरो हिसाबले गाडी चलाउन सकिने बाटै छैन एकातिर, होइन। अब भित्र ल्याएर पार्किङ गर्ने हो भने त्यसले स्पेस खाँदै जान्छ, होइन। अर्को कुरो धरान जस्तो ठाउँमा नगर अस्पताल भनेको 5 बेडदेखि 10-15 बेडको भएर हुँदैन कि। एउटा गाडी एक्सिडेन्ट हुँदाखेरि तपाईँको 50-60 जना मान्छे घाइते हुन्छ, हो।
कम्ती 100 बेडको त चाहियो होला नि सर।
अनि ती मान्छेहरूलाई राख्ने ठाउँ चाहिएन, अनि सिफारिसै गर्नुपर्दा पनि एकछिन त होल्ड गर्नु पऱ्यो होला, होइन। अब अर्को कुरो नगर अस्पताल यहाँ भइसके पछाडि के शर्त हो त भन्दाखेरि स्वास्थ्य बिमा बोर्डले के भन्छ भने इमर्जेन्सी पनि सेवा दिनुपर्ने हुन्छ, इमर्जेन्सी सेवा सहितको चाहिँ अस्पताल चाहिन्छ भन्छ। अनि इमर्जेन्सी सेवामा पनि 5 बेड 10 बेडको भएर कति हास्यास्पद हुन्छ त भन्नु त, होइन। त्यो स्थितिहरू देखिन्छ एकातिर, होइन। अर्को कुरो
अब उहाँहरूले यो बनाउनु नै भयो भने नि कार्यपालिका बैठकबाट निर्णय गरेर नि भकारी स्कुलमै 16 नम्बर वडामै यो 15-16 बेडको हस्पिटल बनाउनु भयो, नगर अस्पताल बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
यो त दुर्भाग्य हो है। त्यस्तो हुँदाखेरि अब के हो भन्दाखेरि अब जनताको चाहना एकातिर छ, सम्भावना एकातिर छ। जस्तो अघि पुरानो अस्पतालको अब सम्भावनाको कुराहरू तपाईँले कोट्याउनु भएको थियो, त्यसैको कुरा गर्दाखेरि पनि पुरानो अस्पताल प्राप्ति गर्नको निम्ति, होइन, अहिले चाहिँ 2/3 लगभगको चाहिँ सरकार छ, उनीहरूले कसैलाई सोधपुछ गर्नु पर्दैन, उनीहरूले निर्णय गर्न सक्छन् एकातर्फ। अर्कोतर्फ के हो भन्दाखेरि पुरानो अस्पताललाई उपयोगविहीन बनाइराखिया छ। लगभग अहिले धरान नगरपालिका उपमहानगरपालिकाकै मातहतबाट प्रस्तुति सेवा गृह चाहिँ सञ्चालन गरिरहेछ। अर्को हाम्रो श्रीरामजीले निःशुल्क ओपिडी सेवा सञ्चालन गरिरहनु भएको छ। अन्तत उपभोक्ता अहिले एक हिसाबले नगरपालिकाले गरिरहेछ, होइन, धरान उपमहानगरपालिकाले गरिरहेछ भने ती नै, होइन, यो आधारभूत स्वास्थ्य सेवा दिने अस्पताल निर्माण गर्नको निम्ति अप्ठ्यारो के त, होइन, एउटा कुरो। अर्को कुरो चाहिँ जस्तो अब जुन एउटा प्रोसेसको हिसाबले अहिले पछिल्लो क्रममा यो चाहिँ कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयमा पुगेको छ फाइल। अब त्यहाँनिर के हुँदैछ त्यसलाई चाहिँ फरवर्ड गरिदेऊ भनेर जानुपर्छ कि पर्दैन त?
फलोअप छैन।
फलोअप छैन, फलोअप पनि छैन। अनि त्यहाँदेखि फलोअप गर्ने हो भने त्यसलाई स्वास्थ्य मन्त्रालयमा पुर्याउनको निम्ति गाह्रो छैन। स्वास्थ्य मन्त्रालयमा पुगिसके पछाडि के चाहिँ धरान उपमहानगरपालिकाले अरू ठाउँको जग्गा मागेको त होइन, यो त आफ्नै धरान अस्पतालको जग्गा माग गरे हो र आवश्यकता पनि अहिले स्वास्थ्य बिमा बोर्डको कारणले पर्यो, होइन। त्यो कुरालाई जनाउँदै स्वास्थ्य मन्त्रालयले चाहिँ एउटा चाहिँ मन्त्रालय स्तरीय नै निर्णय गर्न सक्छ कि यो चाहिँ धरान अस्पतालको जग्गा पुनः धरान अस्पतालमै चाहिँ फर्काउने अथवा के अरे अर्को व्यवस्था नभइन्जेलको निम्ति उपयोग गर्न दिने हैन। त्यो गर्यो भने त्यो निर्णयको निम्ति चाहिँ अब सिनेट बैठकबाट पारित गर्नको निम्ति बीपीकेएचएसलाई चाहिँ निर्देशन दियो भने अब प्रधानमन्त्री कुलपति हैन, स्वास्थ्य मन्त्री सहकुलपति, धरानकै डाक्टर विक्रम श्रेष्ठ उपकुलपति भएको अवस्थामा र अर्को कुरो सिनेट सदस्य पनि धरान उपमहानगरपालिकाको सदस्य के अरे मेयर र त्यस पछाडि हाम्रो यो क्षेत्रको माननीय पनि हुने हो। गाह्रो त छैन हेर्नुहोस्।
माननीय पनि हर्क साम्पाङजी नै हुनुहुन्छ।
अब त्यो यो स्थितिमा त्यो पहल चाहिँ किन नगरे त्यो चाहिँ अचम्म लागेको कि।
यो हर्क साम्पाङजीलाई, पूर्व मेयर हर्क साम्पाङजीलाई यो नगर अस्पताल बनाउनलाई टाइम समय नपुगेको हो कि सर अलिकति ध्यान नदिनु भयो उहाँले?
अब यो कस्तो छ त भन्दाखेरि विशेष गरेर अब यो यसमा एक हिसाबले अल्झिनुपर्ने स्थिति देखिन्छ कानुनी रूपमा हैन। अब त्यसो हिसाबले गर्दाखेरि यो क्षेत्रमा उहाँले ध्यान नदिनु भएको अवस्था होला भन्ने लाग्छ। यद्यपि चन्दा सङ्कलनको हिसाबले हेर्ने हो भने त यसले जतिको राम्रो चन्दा अरूले सङ्कलन गर्दैन, हुँदैन होइन। अब किन त भन्दाखेरि यसमा त नाम पनि राख्न सकिन्छ हैन, पाइपमा त खोपेर राख्ने कुरो भएन होला हैन, तर यसमा त शिलालेख बनाएर बकाइदासँगले चाहिँ नाम पनि राख्न सकिने र यो चाहिँ अत्यन्तै ठुलो परोपकारी काम भएको हिसाबले हो, यसका लागि त हो होइन, हो।
तपाईँले त श्रमदान पनि गर्छु भन्नुभएको थियो रामचोकबाट होइन, नगर अस्पताल आह्वानै गर्नुभएको थियो तपाईँले।
अनि यो गर्न सकिने कुरो पनि थियो र धेरै जनताहरूको चाहिँ धेरै नागरिकहरूले यसलाई चाहिँ साथ सहयोग गर्ने कुरोमा दुई मत छैन। र कतिसम्म भन्नुहुन्छ भने धरानकै हाम्रो प्रभु श्रेष्ठ जो खस्नुभयो, स्वर्गीयवास भयो, उहाँ लगायतले 1 अरब भन्दा बढीको योजना पनि सोच बनाउनु भएको थियो क्या, यहाँ चाहिँ अस्पताल सञ्चालन गर्न दिइयो भने लगानी गर्ने भनेर। अहिले पनि धरानका चाहिँ लब्ध प्रतिष्ठित समुदायहरूले चाहिँ साथ दिने कुरामा दुई मत छैन कि तयारी छन् उहाँहरू होइन। तर के त भन्दाखेरि यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन पहल कदमीको जरुरी छ।
भनेपछि यसलाई त संस्थागत पनि गर्ने, श्रमदान पनि गर्ने हो भने चाहिँ झन् छिटो बन्ने हो क्या सर?
हो, यहाँ त तपाईँको अब अर्को त परै त्यतिखेरको कुरा हो, 26 सालतिरको। अब त्यो जगन्नाथ डेडराज भन्ने व्यापारीले प्रसुति गृह नै बनाइदियो त त्यहाँनिर तपाईँको त्यतिखेरकै बेलामा होइन। त्यतिखेर को 2,60,000 कि कति लगानीमा तपाईँको त्यो बनाइदिएको छ। त्यतिखेरको 26 सालको 2,60,000 रुपियाँ भनेको हेर्नु त अहिलेको त 26 करोड हो है। त्यसरी लगानी गर्ने दाताहरू पनि निस्किन्छन्। अहिले ती दाताको छोरा नातिहरू पनि इच्छुक छन् भन्ने कुरा छ कि
सर अब यो नगर अस्पताल चाहिँ भकारी स्कुल धरान 16मा चाहिँ बन्दैन भन्ने निष्कर्ष हो तपाईँहरूको?
बन्नु हुँदैन भन्ने हो त्यहाँ चाहिँ होइन।
बन्यो भने चाहिँ के गर्नुहुन्छ त्यहाँ?
त्यही त होइन, हामीले बन्यो भने त के गर्ने भन्दाखेरि अब यो दुर्भाग्य हुन्छ होइन। अब हामीले राज्य एउटा चाहिँ
त्यसलाई रोकआउट गर्नुहुन्छ कि के गर्नुहुन्छ कि प्रदर्शन के गर्नुहुन्छ?
होइन यस्तो छ, हामीले के गर्ने भन्दाखेरि पनि अब भोलिको दिनमा जुन अप्ठ्यारो आउँछ, सङ्घर्ष समिति नै चाहिँ नभनौँ त्यसलाई होइन।
तपाईँको त सङ्घर्ष समिति पनि छ क्यार होइन?
हामीले चाहिँ एउटा पहल अभियान गरेर अभियान समितिको रूपमा यो धरान अस्पताल पुनर्स्थापना अभियान भनेर सञ्चालन गर्दै आइरहेको, जानकारी गराउँदै आइरहेको, विशेष गरेर हामीले आम जनतालाई। र अब भकारी स्कुलमै अब यो नगर अस्पताल बनाउने खालको कुराहरूमा हाम्रो चाहिँ कार्यवाहक मेयरजी पुग्नुभयो भने यो एउटा दुर्भाग्य हुन्छ होइन। अहिलेसम्म धरानले चाहिँ उहाँलाई राम्रो एउटा जनप्रतिनिधिको रूपमा हेरिरहेका थिए। अहिले चाहिँ पछिल्लो क्रममा उहाँ जब कार्यवाहक मेयर हुनुभयो त्यसपछि उहाँलाई हेर्ने नजरहरू होइन, उहाँलाई हेर्नुपर्ने अब विश्वास गर्नुपर्ने अवस्थाहरूमा चाहिँ प्रश्नवाचक चिन्हहरू लाग्दै गइरहेको अवस्था छ होइन। भोलिको दिनमा यो कुराले उहाँलाई असर पुर्याउला भन्ने हामीलाई लाग्छ होइन। उहाँले त्यसो नगर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। र अर्को कुरो, धरानमा नगर अस्पताल नबनिन्जेलसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै प्रथम सेवा बिन्दुको सेवा पाउनको निम्ति, लिनको निम्ति स्वास्थ्य मन्त्रालयमा पत्रचार गरियो, स्वास्थ्य बिमा बोर्डमा पत्रचार गरियो भने सम्भव छ त होइन। त्यतिन्जेलसम्म त्यो ढङ्गले एउटा चाहिँ व्यवस्थित नगर अस्पताल बनाउनतिर चाहिँ पहल कदमी सबैले जुटेर गरौँ भन्ने हो।
होइन, एकले अर्कालाई चुनौती दिने भन्दा पनि यो त भविष्य मात्रै नभएर तपाईँको चाहिँ हाम्रो भावी पिँढी दर पिँढीहरूका निम्ति चाहिँ होइन पुस्तौँ पुस्ता चाहिँ रहने कुरो हो होइन। अब पुरानो अस्पताल तपाईँको चाहिँ 90 साल 2000 के अरे 1990 सालमा चाहिँ एउटा चाहिँ गएको भूकम्पको प्रकोपबाट चाहिँ त्यहाँ चाहिँ बिरामीहरू राखेर लासहरू राखेर प्रारम्भ भएको स्थल हो, त्यो अस्पतालको रूपमा विकास भएको हो।
अब सर यसलाई अलिकति थाहा दिएर मौका अलिकति तपाईँसँग लिनु पऱ्यो। सो यो धरान नगरको गेट भत्किएको थियो नि, त्यो भिडियो फुटेजमा चाहिँ तपाईँ पनि देखेको थियो क्या त्यो आन्दोलनमा?
ए त्यो
अनि त्यो धरान गेट भत्काउने गुन्डाहरू भन्दा रहेछन् क्या तपाईँहरूलाई पनि।
ठिक छ।
अनि त्यो बनेपछि कार्यवाहक मेयर आउनु बित्तिकै हाम्रो पूर्व मेयर अहिलेको माननीयज्यूको स्ट्याटस पनि आयो, दसी प्रमाण नै नष्ट गर्यो, भिडियोमा स्पष्ट देखिएको छ मैले किटानी जारी दिँदा पनि पक्राउ भएन भन्ने कुरा आयो। तपाईँहरूले त्यो, म त्यतिखेर धरानमा थिइनँ कि, त्यो गेट चाहिँ भत्काएकै हो तपाईँहरूले?
होइन, त्यो मैले त्यो भत्काएको त होइन होइन।
तपाईँले चाहिँ माइकिङ गरिराख्नु भएको देखिन्छ,
जस हामी त्यसमा के भइरहेको थियो त भन्दाखेरि त्यो शुल्क घटाउनको निम्ति यो खानेपानीको शुल्क जुन महसुलको जुन वृद्धि भएको थियो अचक्काली होइन, त्यसकै विरोधमा चाहिँ अब आन्दोलन भइरहेको थियो। अनि हर्क साम्पाङजी अब मेयर हुनुहुन्थ्यो तत्कालीन होइन, अनि उहाँसँग चाहिँ वार्ता गर्नको निम्ति एउटा टोली भित्र छिरिएको थियो होइन, छिरिएको थियो। अनि वार्ता गर्न उहाँ नचाहने गरी होइन, उहाँ वार्ता गर्नको निम्ति गरी अब के अरे उहाँको चाहिँ लाइभ प्रकाश ब्रोडकास्ट हुनुपर्ने भन्ने खालको कुरो ल्याउने गरी उहाँले चाहिँ विभिन्न अड्कोहरू थापेर वार्तालाई अगाडि बढाइरहनु भएको थिएन, सबैभन्दा मेन त्यतिखेर। अनि तलबाट हामीले चाहिँ वार्ता जारी गरियोस्, होइन भने हामी चाहिँ यहाँबाट चाहिँ यो गेट खोलेर चाहिँ आउन दिँदैनौँ भन्ने हिसाबले हामीले लागिरहेका थियौँ होइन। त्यसै बेला चाहिँ अब त्यो भित्रबाट प्रवेश गरेका अथवा गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ प्रहरीहरूले लाठीचार्जहरू गरेर बल प्रयोग गरे पछाडि त्यो स्थिति चाहिँ एउटा अशान्तिपूर्ण भयो। त्यस पछाडि विद्यार्थी नेताहरूको तर्फबाट, विद्यार्थी नेताहरू पनि संलग्न थिए, उनीहरूले चाहिँ अब उनीहरूप्रति चाहिँ कुटपिट भएको हिसाबले उनीहरूले आक्रोश व्यक्त गर्नको निम्ति त्यो बोर्डमा चाहिँ प्रहार गरे होइन। अनि हामीले पनि के भन्यौँ त भन्दाखेरि मान्छे मार्नुभन्दा होइन यस्ता निर्जीव चिजमै चाहिँ आवेश व्यक्त गर्न चाहन्छन् भने अब व्यक्त गर्न दिउँ होइन। अब मान्छे माथि नै कुटपिट गर्नु मार्नुभन्दा त त्यो कुरो ठिक हुन्छ अथवा त्यतिसम्म चाहिँ जायजै होला भन्ने हिसाबले अब हामीले पनि छोडेका हौँ, त्यतिखेर छोड्यौँ। तर वार्तामा बस, वार्ताबाट चाहिँ निकास निकालौँ भनेर भनिरहँदाखेरि चाहिँ त्यसलाई व्यवस्था गर्दाखेरि, जनताको मागलाई व्यवस्था गर्दाखेरि र त्यो आक्रोश चाहिँ अगाडि बढ्दाखेरि प्रहरी लगाएर दमन गर्ने काम त मेयर साहबले नै गरे हो होइन। अब जनताको टाउको फुट्न जाति कि त्यो के अरे त्यो टिनको बोर्ड च्यातिनु जाति होइन। अब टाउको फुट्दाखेरि त मान्छे अब जनधनकै क्षति हुने कुरो, धन जनकै क्षति हुने कुरो भयो, त्यो हिसाबले हेर्नु पनि पर्ने हुन्छ र होइन। अब हो महसुल घट्यो होइन, तर पनि उहाँले चाहिँ पछि घुमाएर फेरि जलाधार शुल्क भनेर 20 रुपियाँ थपिहाल्नुभयो क्या, त्यसरी ठोक्नु ल्याउनु भयो होइन।
महसुल चाहिँ घटाएरै छोड्नु भएन त्यतिखेर त,
अब अहिले तपाईँहरूले देखिरहनु भएको छ खानेपानी व्यवस्थापन बोर्डको भर्खर अब लेखा परीक्षणको काम हुँदैछ होइन, जबकि उहाँ आइसक्नु भएको 3.5 वर्ष भइसक्दाखेरि बल्ल अब चाहिँ लेखा परीक्षण हुँदैछ,
अडिट बल्ल हुँदैछ।
अडिट बल्ल हुँदैछ होइन। अब यो स्थिति ल्याउनेमा उहाँको महत्त्वपूर्ण योगदान रहेको देखिन्छ होइन।
उहाँलाई चाहिँ उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने चाहिँ मलाई चाहिँ पुरानो दलले विशेष गरी एमाले काङ्ग्रेस माओवादीले चाहिँ झुटो मुद्दा लाएर चाहिँ जेल पनि हाले भन्ने छ उहाँको कुरो। अनि फेरि पुरानो दलको कुरा चाहिँ के छ भने पाइप काटेपछि हामीले जेल हालेको भन्छन्। खास के थियो सर, तपाईँ त्यतिखेर हुनुहुन्थ्यो?
हामी थियौँ, यतै थियौँ भनौँ होइन। अब वास्तवमा अब त्यो फोटो भिडियोहरू त्यो पनि पाइन्छ सामाजिक सञ्जालमा, उहाँको संलग्नता भएको फोटोहरू नै छन् कि पाइप काट्दै गरेको, फोटाउँदै गरेको, रेन्ची चलाउँदै गरेको फोटोहरू नै छ होइन। र उहाँले अब त्यो मूर्खतापूर्ण काम गर्नुभयो होला भन्ने मलाई लाग्छ, किनभने अहिले पनि होइन। त्यसो भइसके पछाडि जनताले पानी पिउन समस्या भोगिरहेको बेलामा अनि त्यो भएको स्रोतलाई चाहिँ भत्काइदिने होइन, बिगारिदिने गर्नु त राम्रो कुरो होइन नि त। अब उहाँले त्यसो गर्नुभयो होइन, त्यस पछाडि दलहरूले फेरि उहाँलाई प्रयोग गर्नको निम्ति उपयोग गर्ने भनेर चाहिँ उहाँलाई त्यो मुद्दा फिर्ता लिएर छाडे दलहरूले नै जेलमा पनि पुर्याए, जेलका हावा पनि खुवाए। अनि दलहरूले नै पछि फेरि मुद्दा फिर्ता लिए। तिलकजीको पालामा तिलकजीहरूले मुद्दा फिर्ता लिनु हो।
त्यो प्रयोग गर्दा के फाइदा थियो पुरानो दललाई?
हो, उहाँहरूले चाहिँ भोट काट्छ, के अरे अब जितिहाल्दैन, भोट चाहिँ काट्छ भन्ने हिसाबले उपयोग गर्न खोजे है। अब भनिन्छ एमाले काङ्ग्रेसका साथीहरूले विशेष उपयोग गर्न खोजे होइन। माओवादीले पनि त्यतिखेर मेयरको त उम्मेदवारी दिएको थिएन, उपमेयरको मात्रै दिएको थियो। त्यही हिसाबले उनीहरूले पनि उपयोग गर्न सकिन्छ कि भन्ने सोचले साथ दिए होइन। तर उहाँ दलकै विरुद्ध उभिनु भयो होइन। त्यो हिसाबले जाँदाखेरि पछि अन्त्यमा पछिल्लो क्रममा दल र उहाँहरूको बिचमा ठुलो खटपट सिर्जना भयो। तपाईँलाई पनि थाहा छ होइन, जब यो खानेपानीको सम्बन्धमा एडिबीको विरोध गर्ने सन्दर्भमा अब दलका साथीहरू जस्तो नेपाली काङ्ग्रेसको तिलकजी, सुजेन्द्रजी, उहाँहरू एकै ठाउँ हुनुहुन्थ्यो नि त, हो होइन, एकै ठाउँ हुनुहुन्थ्यो। त्यही सहमतिमा उहाँहरू बिचकै सहमतिमा चाहिँ तिलकजीलाई मेयर बनाउने काम पनि भएको थियो भन्ने कुरो पनि हुन्छ, आउँछ कुरो होइन। तर उहाँहरूको बिचमा चाहिँ अब पछिल्लो क्रममा अब यो खटपट थप कसरी आयो भन्ने कुरोहरू चाहिँ धेरै कुरा त उहाँहरू नै जान्नुहुन्छ होइन।
कुनै बेला सर तपाईँले हर्क साम्पाङको चाहिँ श्रमदान होइन भ्रमदान भन्नुभएको थियो, पहिलोपटक तपाईँले पनि भन्नुभएको थियो, त्यो बडो चर्चित पनि हुनुभएको थियो त्यतिखेर, तपाईँ भाइरलै हुनुभएको थियो भनौँ न।
अह अह
अहिले पनि त्यसै भन्नुहुन्छ कि अहिले चाहिँ श्रमदानै भन्नुहुन्छ?
अब त्यो भाइरल बनाउने पनि तपाईँ नै हो है, तपाईँको योगदानलाई नमस्कार है। अब वास्तवमा अब के अरे अहिले पनि कुरा त जहाँको ती नै छ नि होइन। अब हिजोको दिनमै डिपिआर बनाएर चाहिँ काम गरौँ है भनेर भन्दाखेरि होइन उहाँहरू मान्नु भएन। अब पछिल्लो उदाहरण छ त यो दार्चुलाको झोलुङ्गे पुल बनाउने कुरामा होइन, तुइन हटाउने कुरामा उहाँले यहाँबाट बोलिदिइहाल्नुभयो, उहाँ पुगेर स्थलगत निरीक्षण गर्दाखेरि त पारी त भारतै पर्दो रहेछ होइन, उत्तराखण्डै पर्दो रहेछ।
उत्तराखण्डै पर्छ,
अब यो नेपालबाट झोलुङ्गे पुल बनाएर पारी पुर्याउनु भनेको नाका खोल्नु हो नि त होइन। दुईटा देश बिचको चाहिँ सिमानामा पुल राखिन्छ अथवा बाटो बनाइन्छ भने त नाका खोल्ने हो। नाका खोल्ने भने पछाडि त त्यहाँ हरेक हिसाबले भन्सारको कर्मचारी चाहियो, सुरक्षाकर्मी चाहियो होइन, हरेक व्यवस्थापन हुनु पर्यो, अनि मात्रै न नाका खुल्छ होइन। अब उहाँले सजिलै चाहिँ अब धरानमा श्रमदान गरे जस्तै ढङ्गले भनिदिनु भयो, झोलुङ्गे पुल त्यहाँ बनाउने त्यो तुइन हटाएर। अब उद्देश्य त पवित्र हो, तर पूर्ण हिसाबले त्यसको जानकारी नहुँदाखेरि जनताको अगाडि त भ्रमै भयो नि त त्यो त।
बन्न त बन्ने भयो सर, दुईवटा पुल बन्ने भयो भन्नुहुन्छ उहाँहरू,
अब त्यही त छ त। फेरि पनि अब हामी तपाईँ पहिलो कुरो त होइन, अब नेपालैभित्र त जता बनाए पनि भयो होइन, तर जुन ठाउँको चाहिँ उहाँहरूले चाहिँ इङ्गित गर्नुभएको थियो पहिला होइन, त्यही ठाउँको चाहिँ कुरा चाहिँ क्लियर हुनु पर्यो नि होइन।
तर त्यही ठाउँमा होइन अर्को ठाउँमा भन्नु।
दुईटा राष्ट्र बिचको चाहिँ सहमति नभइकन होइन बन्छ भनेर कसैले भन्नु त त्यो त भ्रमै हो नि त होइन। अब अहिले तपाईँको चाहिँ चाइनातिरको चाहिँ नाकाहरू चाहिँ बन्द भएको हिसाबले, समस्या भएको हिसाबले अब यो किमाथाङ्काको नाका को निम्ति पहल कदमी भइरहेछ होइन, बाटोहरू त्यत्रो बनाइराखेको छ। अब सजिलो हुँदैन रहेछ नि त यो कुराहरू। दुई देश बिचको चाहिँ सम्बन्ध जोडिने जहाँ पुगिन्छ होइन, ठाउँ सीमा पुगिन्छ, त्यहाँ त त्यति सजिलै बाटोघाटोको कुराहरू जोड्ने कुरा त सामान्य होइन होइन।
तपाईँले महेश श्रेष्ठले खसीकै मासु बेचेको बेच्न चाहिँ, तर कुकुरको मासु आज पनि भनिदियो भोलि पनि भनिदियो होइन। अहिले त अल्गोरिदम भन्छ, 30 सेकेन्डको भिडियो हेरेपछि मान्छेहरूले बोरिङ मान्छन्, देखाएको देखाएको गरेर कुकुरकै मासु बनाइदियो कि। उहाँ तपाईँले भ्रमदान भन्नुभयो, उहाँले श्रमदान भन्नुभयो, उहाँलाई त श्रमपितै भन्छन् अहिले त, अझै राष्ट्रपिता पनि भन्न थालेका छन् कतिले त होइन।
होइन त्यति
उहाँको चाहिँ झन् हाइट बढेको देखिन्छ नि सर।
होइन, त्यो त ठिक छ। एउटा के हो त भन्दाखेरि होइन, तपाईँ हामीले हिटलरको
जस्तो तपाईँले गरेको क्वेसन मैले पनि गरेँ अस्ति, उहाँको त्यो प्रमुख व्यक्ति जो दार्चुलाको संयोजक हुनुहुन्थ्यो, त्यही ठाउँमा त पुल नबन्ने भयो नि त। हिजो केपी ओलीकै पालामा रातो बुकमा छापेको पनि रहेछ त्यो, रेड बुकमै परेको बजेट इन्डियाले नमानेको हुनाले नबनेको रहेछ भन्दा गाली मात्रै आयो क्या मलाई चाहिँ नि।
हो, होइन, जस्तो अघि पनि मैले भने दुई देशबिचको जुन सीमा क्षेत्रहरू हुन्छ त्यसलाई सञ्चालनको निम्ति एउटा चाहिँ सुरक्षाको हिसाबले सामरिक दृष्टिकोणले जुन महत्त्वपूर्ण हुन्छ त्यो कुराहरूलाई विश्लेषण नगरिकन भन्दाखेरि त्यसले त सही ढङ्गको सन्देश दिँदैन नि त। सामरिक महत्त्वको चिज छ अनि त्यो रातो किताबमा पारे पनि सेतो किताबमा पारे पनि अर्को पक्षले त मान्नु पर्यो नि त। जस्तो उदाहरण लिपुलेखको हो होइन, हामीले चुच्चे नक्सा त बनायौँ नि, तर चिनले पनि मान्दैन, भारतले पनि मान्दैन। अब त्यसको अर्थ के त, त्यसको के महत्त्व भएर होइन? त्यस्तै ढङ्गको उपलब्धिका कुराहरू अब को कारणले नै गर्दाखेरि केपी ओली सरकारको पनि पतन भयो होइन।
सर, तपाईँ अब धरानकै स्थानीय भएको कारणले हर्क साम्पाङ पहिलोचोटि मेयरमा उठ्दाखेरि तपाईँलाई जित्नुहुन्छ जस्तो लागेको थियो कि थिएन? अनि यसपालि सङ्घीय सांसदमा उठ्दाखेरि तपाईँलाई जित्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
होइन, यो कुरा तपाईँले एक हिसाबले यसको यो यथार्थ विश्लेषणको पक्षमा जाँदाखेरि के देखिन्छ त भन्दाखेरि सुरुवाती हिसाबमा हेर्दाखेरि वास्तवमा जित्छ जस्तो भन्ने कुरो देखिएको थिएन। उहाँहरूले जित्नुहुन्छ जस्तो यो मेयरकै कुरामा पनि र यो अहिले सांसदकै कुरामा पनि त्यो स्थिति थियो। तर ग्राउन्ड रियालिटीमा जाँदा चाहिँ के देखियो त भन्दाखेरि उहाँ मेयर हुँदै गर्दाखेरि हामी के पाइरहेका थियौँ भने बुढापाकाहरू, बुढाबुढीहरू, महिलाहरू लट्ठी चाहिँ कहाँ छ भन्थ्यो क्या, होइन, सूर्य यहाँ छ, रुख यहाँ छ भनेर देखाउनेले देखाउँदाखेरि पनि लौरो चाहिँ कहाँ छ भन्थे। यो भइसके पछाडि मैले एउटा फेसबुक स्ट्याटसै लेखेको थिएँ कि लौरोले चाहिँ नसोचेको ढङ्गले चाहिँ मत प्राप्त गर्दैछ, गर्ने अवस्था आयो भनेर लेखेको थिएँ मैले होइन। अनि जित्छ भन्ने फेरि त्यति त्यो पनि अब त्यो त कन्फर्म त थिएन, तर नसोचेको ढङ्गले चाहिँ मत प्राप्त गर्दैछ भन्ने किन त भन्दाखेरि जनताले खोजिरहेछ हेर्नुहोस् होइन, त्यो स्थिति त्यो देखियो। यस पछाडि चाहिँ पछिल्लो उसमा चाहिँ जब हामी आफै पनि उम्मेदवार भएको हिसाबले गाउँ गाउँमा अब विभिन्न ठाउँमा पुग्यौँ होइन। अब यो स्थितिमा के देखिन्थ्यो त भन्दाखेरि त्यो केटाकेटीहरूदेखि लिएर बुढापाकाहरूसम्म माटो र घन्टी मात्रै भन्थे क्या, माटो र घन्टी मात्रै भन्थे होइन। हामी हाम्रो प्रचार लिएर जाँदै गर्दा जय माटो भन्थे, कोही जय घन्टी भन्थे है, स्थिति त्यो थियो। अनि त्यो भइसके पछाडि हामीले चाहिँ के त अब के रूपमा लियौँ त भन्दाखेरि यो निर्वाचन भनेको चाहिँ हाम्रा कुराहरू पुर्याउनेसम्म मात्रै हो, पुर्याउनको निम्ति उपयोग गर्ने हो होइन आम जनताको माझमा। तर चुनाव जितिने यो अवस्थाहरू चाहिँ माटो र घन्टीकै यहाँ चाहिँ प्रतिस्पर्धा हुने देखियो भन्ने कुरो हाम्रो विश्लेषण थियो। अब उम्मेदवारै भएको हिसाबले सुरुमा भन्न त मिलेन होइन, त्यो कुरा चाहिँ त्यस्तो थियो। र निर्वाचन अब मतदानको दिन पनि मैले यो हाम्रो शेखरजीसँग चाहिँ एउटा इन्टरभ्यू पनि भएको थियो मेरो, त्यतिखेर मैले भनेको थिएँ कि अब अहिले जुन मतदाताहरू सहभागी हुनुभएको छ उहाँहरू परिवर्तनकामी, परिवर्तनको पक्षधर उम्मेदवार के अरे मतदाताहरू संलग्न भइरहनु भएको छ, यो मुलुकमा यो स्थिति हेर्दा अवश्य परिवर्तन आउँछ भनेर चाहिँ मैले त्यतिखेर भनेको थिएँ कि।
जस्तो उहाँलाई मेयर भइसकेपछि, हर्क साम्पाङ मेयर बनिसकेपछि पनि धेरै चलायो भने 6 महिना 2 वर्ष भन्थ्यो कि यो जेलमा जान्छ भन्थे कतिले, अब सकिन्छ, अब यति नै हो, यो केही पनि जान्दैन भन्थे नि कतिले, पागल पनि भन्थे उहाँलाई होइन, बौद्धिकता पनि छैन भन्थे। अब यो सांसदमा पनि अब यस पार्टी खोल्यो अब सक्यो भन्यो, कतिले झोले झोले भन्थे, आफै पार्टी खोल्यो अब आफै झोले भयो, आफै मासु भाते भयो, अब सक्यो भन्थे, राष्ट्रिय पार्टी नै बन्यो यति छोटो समयमा होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? कि सोच्नै भएको थिएन हजुरले यस्तो?
होइन, यस्तो छ, उहाँको अनुहार नि तपाईँको चाहिँ दुई खालको छ कि यस्ता मान्छे केही केही धरानमा छन् होइन, उहाँ आम जनताको अगाडि होइन सर्वसाधारण भएर होइन प्रस्तुत हुने होइन, र तपाईँको चाहिँ इन्टलेक्चुअल वर्गको बिचमा बस्दाखेरि उहाँले इन्टलेक्चुअलै कुरा गर्ने के, बौद्धिकै कुरा गर्ने होइन। मैले त एउटा इन्टरभ्यू पनि ल्याएको छु उहाँसँग होइन, उहाँले बौद्धिकतापूर्ण ढङ्गले शिष्टतापूर्वक ढङ्गले होइन आफ्नो चाहिँ प्रस्तुति दिनुभएको छ, आफ्नो कुराहरू राख्नु भएको छ होइन।
त्यो तहको अध्ययन र विकास चाहिँ उहाँले गरे रहेछ भन्ने देखिन्छ।
कलाकारै हो भन्छ, हो उहाँ?
लगभग हो रहेछ। यो तपाईँलाई उदाहरणमा एउटा म यहाँनिर बताउँछु। हामीसँग PhD गर्नुभएको गोविन्द तुम्बाम्पे हुनुहुन्छ होइन, उहाँ सर है, उहाँ प्रदेशको चाहिँ ऊ पनि हुनुभयो, प्रमुख पनि हुनुभयो। उहाँ सामान्य भेटघाटको क्रममा चाहिँ उहाँ अत्यन्तै गाउँले शैलीले बोल्नुहुन्छ, जबकि उहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ उहाँ चाहिँ अब इङ्ग्लिसको टिचर, इङ्ग्लिसमा PhD गरेको मान्छे हुनुहुन्छ। हेर्नुहोस् है, यो अहिलेको पनि होइन, उहिलेको जमानामा त्यतिखेर हामी क्याम्पस छिर्दै गर्दा उहाँ चाहिँ अब मास्टर्स, इङ्ग्लिसमा मास्टर्स गरेर पढाउँदै हुनुहुन्थ्यो है, तर बोल्ने शैली चाहिँ गाउँले शैलीको होइन, त्यो हिसाबको थियो होइन। त्यस्तै हर्कजीमा पनि त्यो खालको देखिन्छ। उहाँ आम जनताको बिचमा होइन, पुरै गाउँले भएर त्यो शैलीमा लेबरै भएर त्यसैको ढङ्गको व्यवहार पनि देखाएर एक दुईवटा भिडियो देखिन्छ नि, कुनै उहाँ रुखभित्र छिर्दै गरेको, कुनै पौडी खेल्दै गरेको, होइन, बगरमा खेल्दै गरेको त्यस्तो देखिन्छ हो, देखिन्छ।
बगरमा खेल्दै गरेको, धुसेर खोज्दै।
तर अब उहाँमा चाहिँ बौद्धिक एउटा चाहिँ क्षमता पनि उहाँले चाहिँ प्राप्त के अरे उ गर्नुभएको रहेछ, आय आर्जन गर्नुभएको रहेछ, आर्जन गर्नुभएको रहेछ होइन। अब यो हिसाबले गर्दाखेरि तर के त भन्दाखेरि उहाँको अब यो जुन अहिले उपलब्धि प्राप्त भएको छ यसलाई टिकाइरहनको निम्ति चाहिँ अब उहाँले चाहिँ एउटा प्रक्रिया पद्धति विधिसम्मत ढङ्गले जानै पर्छ होइन। तपाईँलाई एउटा उदाहरण पनि दिउँ। केही समय अगाडि मैले गोपाल किराँतीसँग इन्टरभ्यू गरेको थिएँ भूमिगत कालमा। अनि त्यस बेला मैले उहाँलाई भनेको थिएँ, तपाईँ त जातीय मुक्ति र पहिचानको कुरा गर्दै आउनुभएको नेता, अनि यो पछिल्लो क्रममा त यो कुरा छाड्नुभयो तपाईँहरूले किन भनेर मैले भनेको थिएँ। त्यसो भन्दा उहाँले भन्नुभयो अब राष्ट्रिय नेता बन्ने हो नि महेशजी भनेर भन्नुभयो। अनि राष्ट्रिय नेता भन्ने बित्तिकै यो जातीय मुक्ति र पहिचानको कुरा छाड्नुपर्छ त भन्दा हट तर अब त वर्गीय मुद्दाको कुरा उठाउने हो नि भनेर उहाँले भन्नुभयो होइन। राष्ट्रिय नेता पो हो त म त भनेर भन्नुभयो। तर उहाँले जाति मुक्ति र पहिचानको कुरा छाडिसके पछाडि अहिले कहाँ पुग्नुभयो त उहाँ होइन? त्यो स्थिति हर्कजीहरूले पनि त्यो उदाहरणलाई चाहिँ बुझ्नुपर्छ होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। त्यसो भयो भने चाहिँ एउटा चाहिँ राष्ट्रिय तहमा रहिरहने एउटा स्थिति बन्न सक्छ, नत्र भने चाहिँ त्यो नियति फेरि पनि दोहोरिन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
आगामी दिन कस्तो देख्नुहुन्छ उहाँको सर तपाईँले चाहिँ?
आगामी दिनको सवालको कुराहरूमा अब अहिले एउटा कुरो चाहिँ पोलिटिक्समा भविष्यवाणी गर्नु हुँदैन भन्छन् होइन, किनभने पोलिटिक्स तपाईँको चाहिँ राजनीतिमा स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा उहाँले लिने स्टेपकाहरूले चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढाउँछ। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी जो 21 सिट ल्याउँदाखेरि रवि लामिछानेजी चाहिँ गृहमन्त्री हुन सक्ने, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुन सक्ने हैसियतको त हुनुहुन्न थियो, तर राजनीतिक गठजोडले त बनायो नि त होइन। अब त्यसै गरी चाहिँ अब पछिल्लो क्रममा अब अहिले जुन एउटा मुलुककै ठुलो पार्टी बनेर आयो, लगभग 2/3 नै उहाँहरूले प्राप्त गर्नुभयो। यो स्थिति उहाँहरूको चाहिँ उम्मेदवार, उहाँहरूको चाहिँ पार्टीको गतिविधिलाई हेर्ने हो भने त भन्न सकिने स्थिति थिएन। तर के त भन्दाखेरि आम जनताले पत्याइदिए अथवा समय परिस्थितिले त्यो स्थितिमा ल्याइ पुऱ्यायो होइन। त्यसो हुँदाखेरि
जस्तो तपाईँ र हर्कजीको चाहिँ एउटा कुरा चाहिँ मिल्यो भन्छ क्या अहिले, महेश श्रेष्ठ र हर्क साम्पाङको केपी ओलीलाई जसरी जेल चलान अथवा हिरासतमा लिइयो, पक्राउ गरियो, त्यो चाहिँ प्रतिशोध भन्नुभयो उहाँले पनि, त्यसमा चाहिँ तपाईँले पनि होमा हो मिलाएको हो भन्छ नि, त्यो खालको स्ट्याटस आएको थियो तपाईँको?
एउटा चाहिँ जस्तो प्रतिशोध भन्ने कुरोमा चाहिँ अब सबैले नै भनिरहेकै कुरो हो होइन। प्रतिशोध किन भन्ने सन्दर्भमा कुरा गर्दाखेरि जुन प्रक्रिया विधि पद्धति अनुसार गर्नुपर्ने हो नि त। अब जुन कार्की आयोगको प्रतिवेदनलाई सरकारले आफ्नो ओनरसिप लिन नसकेको अवस्था होइन, स्वामित्व ग्रहण नगरिएकै अवस्थामा त्यो प्रतिवेदनलाई कार्यान्वयन गरियो होइन, गृहमन्त्रीले कार्यान्वयन गराए होइन।
पहिलो कुरो त त्यो प्रतिवेदनलाई सदनमा लगेर हैन त्यसलाई चाहिँ पास गराउनु पर्थ्यो अथवा यो अनुसार चाहिँ ल सरकारले चाहिँ कारवाही गर भनेर सदनबाट चाहिँ ल्याउनु पर्थ्यो म्यान्डेट हैन, त्यो पनि देखिएन। अघिल्लो सरकारले सार्वजनिक गरेर चाहिँ त्यसलाई चाहिँ अपनत्व लिएको भएदेखि त्यो पनि हुन्थ्यो, त्यो पनि थिएन। एकैचोटि नाम टिपेर चाहिँ कारवाहीको प्रोसेसमा जाँदाखेरि अब तपाईँले देख्नु पनि भयो होला, त्यो पक्राउ पुर्जीमा कहीँ कतै दफा उपदफा पनि लेखेको थिएन होइन, सिधै पक्राउ गर्नु भन्ने बाहेक होइन अन्य कुराहरू उल्लेख गरिएका थिएनन्। त्यसो हुँदाखेरि त्यो हिसाबले हेर्दाखेरि कानुनी विधि प्रक्रिया नमिलेपछि त त्यो त प्रतिशोधै हो नि त।
होइन, कार्की आयोगको प्रतिवेदन पुगेको छ सोमबार प्रहरी कार्यालयमा, शुक्रबार पक्रेको छ क्या, त्यो मिस्टेक नै देखिन्छ त्यो।
हो हो, त्यही त, त्यसरी चाहिँ अब त्यो ढङ्गले गइरहेको छ। अब जनास्थामा पब्लिस भयो अथवा मिडियामा आयो भन्ने बित्तिकै त्यो त आधिकारिक त होइन होइन, त्यस्ता चाहिँ अब फेक प्रतिवेदन पनि आउन सक्छन् होइन, त्यो कुरा त
तपाईँलाई अहिले एउटा ट्याग चाहिँ के पनि लाग्छ भने बजारतिर सुनेको कुरा तपाईँमाथि, तपाईँ चाहिँ खासमा खासै चुनाव लड्ने मुडमा चाहिँ हुनुहुन्थेन। हर्क साम्पाङसँग तपाईँको के कारणले दुश्मनी थियो? एक नम्बरको हर्क साम्पाङको विरोधी पनि भन्छन् क्या तपाईँलाई चाहिँ, त्यो एउटा श्रमदानलाई भ्रमदान भन्नुभयो नि त्यहाँदेखि। अनि हर्क साम्पाङलाई हराउनु नसके पनि भोट काट्नको लागि तपाईँ चुनाव उठेको भन्छन् क्या धेरैले, हो
त्यस्तो त होइन होइन।
न मादलबाट कसरी उठ्यो भन्छन् क्या, बरु मेयरमा चाहिँ उठ्छ भन्ने तपाईँको चर्चा थियो होइन।
ए
त्यो हर्क साम्पाङलाई हराउँछु भनेर अलिकति पनि भोट अलिकति पनि ल्याउँछु, काट्नलाई सफल हुन्छु भनेर हो।
त्यस्तो त होइन होइन, कसलाई काट्ने कसलाई उ गर्ने भन्ने कुरो चाहिँ होइन होइन। अब के चाहिँ हो त भन्दाखेरि यो मुलुकमा एउटा चाहिँ सचेत व्यक्तिहरू, नागरिक समाजका मान्छेहरू पनि, बौद्धिक वर्गहरू पनि यो राजनीतिमा आउनुपर्छ। उनीहरू संलग्न नहुँदाखेरि चाहिँ यो मुलुकको दुर्गति भएको हो र यो दुर्गतिको जुन भागीदार अन्तत गएर राजनीतिदेखि पर रहे पनि हुनु त परिहाल्यो होइन। त्यसो हुँदाखेरि अब कम्तीमा हामी जतिको सचेत मान्छेहरू पनि अब सहभागी हौँ, आम जनताले कसरी हेर्छन् त्यसलाई हेरौँ भन्ने हिसाबले पनि अब त्यसरी आएको हो होइन।
तपाईँ पूर्व एमाले हो सर?
म पूर्व एमाले नै हो।
ए एमाले उठाएको भन्छ नि तपाईँलाई यो चुनावमा, हो? त्यसो पनि भन्दो रहेछ नि तपाईँलाई।
अयो त्यस्तो त होइन, एमालेसँग त पछिल्लो क्रममा त म 2064 होइन 54 सालदेखि एमालेसँग संलग्न थिएन है। जब यो अल्पमत र बहुमतको चाहिँ क्लास भयो एमालेमा, त्यतिखेरदेखि नै मैले चाहिँ एमाले पार्टी छोडेर त्यसपछि स्वतन्त्र भएर चाहिँ बसेको हो होइन। त्यसो भएकोले गर्दाखेरि एमालेका साथीहरूसँग अब मेरो नजिकपन त थियो, तर पार्टीगत हिसाबले कुनै सम्बन्ध थिएन।
तपाईँले यो चाहिँ रियालिटी नै हो कि हर्क साम्पाङलाई हराउँछु भनेर उठेको चाहिँ होइन, उहाँकै विरुद्ध मात्रै चाहिँ होइन?
होइन होइन, त्यस्तो होइन। एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि जो उम्मेदवारले जित्छु भन्छ अरूलाई त हराउनै पर्यो नि, परेन होइन। अब त्यही हिसाबले जोड्दाखेरि अब
बरु अरू कुनै पनि क्यान्डिडेटले जितोस्, एमाले काङ्ग्रेस घन्टी जोसुकैले जितोस् होइन, तर हर्क साम्पाङ चाहिँ जित्नु हुँदैन भन्ने पक्षधर हो तपाईँ भन्छन् क्या धेरैले चाहिँ।
त्यस्तो त होइन। अब आफै उठिरहेको बेलामा अरूले जितोस् भन्ने कुरो त हुँदै हुँदैन नि होइन। अब एक निरपेक्ष रूपमा एउटै व्यक्तिको पछि त लाग्ने कुरो हुँदैन होइन।
तपाईँ चाहिँ लाग्नु भएको थियो भन्छन् क्या धेरैले।
त्यस्तो त होइन, त्यसरी चाहिँ होइन। म आलोचक चाहिँ हो उहाँको होइन, आलोचक चाहिँ हो, किनभने सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने कुरो अब मैले सबैको निम्ति गर्दै आएको छु, उहाँको लागि मात्रै होइन। केपी शर्मा ओलीको पनि आलोचकै हो म होइन। अब यद्यपि प्रचण्डको पनि गलत कुराहरूमा आलोचना नै गरे हो, जसको कारणले गर्दाखेरि म कुनै पनि पार्टीमा संलग्न थिइनँ, स्वतन्त्र नै रहेका थिएँ
अब आउने 84मा चाहिँ मेयरमा चाहिँ उठ्नुहुन्छ कि उठ्नुहुन्न सर?
होइन। अहिले नै भन्न सकिने स्थिति छैन, त्यो समय परिस्थितिले बताउला होइन, जनाउला। अब यो पटक पनि यसरी नै लड्छु नै भन्ने त थिएन, तर एउटा चाहिँ समय परिस्थिति हेर्दाखेरि
अब यो नेमा किपा चाहिँ छोडेको हो कि तपाईँ त्यसमै हुनुहुन्छ सर?
होइन, यो छोडेको पनि होइन, यसमा जोडिएको पनि होइन, छैन होइन। अहिले उम्मेदवार हुँदासम्म अब संलग्न भइयो होइन, त्यस पछाडि म अब पार्टीगत रूपमा कमिटेड कहीँ पनि छैन कि।
नभएको कारणले गर्दाखेरि अहिले मैले के छोडेको भन्ने के नछोडेको भन्ने होइन।
अब स्वतन्त्रबाट उठ्नुभयो भने त सम्भावनै छैन कि माटो रोज्नु पऱ्यो कि घन्टी रोज्नु पऱ्यो होइन सर? अब त
होइन, यस्तो हुन्छ, यो समयको खेल कस्तो त भन्दाखेरि हिजोको दिनमा मन्जु भण्डारीजी चुनाव लड्दै गर्दाखेरि हिसाब के थियो त भन्दाखेरि धरानमा त के अरे हाम्रो तारा सुब्बाजीले त 20-22 हजार ल्याएर चाहिँ जितेको, अनि यता फ्याँक्दा उता हटाउँदा पनि अन्त त जितिन्छ भन्ने क्यालकुलेसनमा उहाँहरू हाम फाल्नु भएको थियो, हेर्नुहोस् होइन। अनि यो पछिल्लो क्रममा पनि के त भन्दाखेरि अब जयजीले पनि जितेको ठाउँ, कृष्ण कुमार राईजीले पनि जितेको ठाउँ होइन, यो चाहिँ अब एमाले चाहिँ राम्रैसँगले जितेको क्षेत्र भनेर चाहिँ त्यसमाथि पनि प्रदेशमा पनि एमालेकै दुईजना चाहिँ जितेको ठाउँ होइन, जिताएको ठाउँ, जिताएको ठाउँ।
अशोक राईलाई पनि छुट्टै चुनाव चिन्हबाट जिताएको ठाउँ भन्थे।
यो हिसाबले हेर्दाखेरि यो एमाले हामी हार्छौँ भनेर सोच्ने ठाउँ त होइन नि त होइन। तर के भयो त भन्दा जनताले चाहिँ पुरानो पार्टीलाई रुचाएनन्। नरुचाइसके पछाडि हामी जहाँ जहाँ गयौँ नि पुरानो पार्टीलाई चाहिँ भोटै नदिने हो हामी यसपटक भन्थ्यो क्या जनताले। अनि यो कुराहरूले गर्दाखेरि भोलिको दिनको अवस्थाको बारेमा अघि मैले भने पोलिटिक्सको भविष्यवाणी गर्न नआउने रहेछ क्या। राजनीतिक भविष्यवाणी जो गर्छ होइन, अब कोही सफल होला कोही असफल होला होइन, तर चाहिँ ठ्याक्कै त्यही हुन्छ भन्ने कुरो चाहिँ हुँदैन रहेछ क्या।
अब तपाईँ माटोमा अथवा हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने सम्भावना चाहिँ छ कि छैन सर?
त्यस्तो सम्भावना चाहिँ छैन होइन। अब
यदि कुनै कार्यकारी पोस्ट दियो भने तपाईँलाई, जस्तो परदेशतिर अथवा मेयरकै अफर गर्यो भने के गर्नुहुन्छ?
होइन, त्यस्तो उहाँहरूले गर्नु पनि हुन्न
हर्कजीले त अब महेश श्रेष्ठ हो है मेयर भनेर घोषणा गरिदियो भने त कन्फर्म जित्नुहुन्छ, फेरि माहौल त त्यस्तो छ।
हो होइन। त्यो त अहिलेको अवस्था मैले भने नि 2-4 दिन 2-4 महिना होइन यो एउटा स्थिति हुन्छ। तर पोलिटिक्समा एउटा कमजोरी गरियो भने त सिद्धिन्छ। हेर्नुहोस्, हिजोको दिनसम्म हामीले ऐन्द्रजीलाई भावी मेयर भनेर सोचेको होइन त। अब अहिले आएर उहाँ कार्यवाहक मेयर हुँदै गर्दाखेरिको गतिविधिले त भनेर अहिले मुन्टो हल्लाउनु पर्ने स्थिति बन्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि मलाई केही साथीहरूले भन्नुहुन्थ्यो कि अब
उहाँ हर्क साम्पाङसँग भिडेर उहाँको त्यो पत्ता साप नै भएको जस्तो देखिन्छ कि 999 गाली आउँछ हजारवटा कमेन्टमा उहाँलाई होइन, कि उहाँ कार्यवाहक मेयर भएपछिको गतिविधिले हो कि हर्क साम्पाङसँगको टसलले हो सर उहाँको त्यो
होइन काम गर्ने शैलीहरू हुन्छ नि, जस्तो कपी गरेर हुँदैन क्या, कपी टु पेस्ट गरेर चल्दैन होइन। तर त्यो पनि एउटा के हुन्छ त भन्दा कपी पेस्ट गर्ने कुरामा पनि बुद्धिमत्ता ढङ्गले गर्नु पर्यो होइन।
नक्कल गर्नुलाई अक्कल चाहियो?
नक्कल अक्कल चाहियो। जस्तो तपाईँले देख्नुभयो छेउमा जेसिबी राखेर बेल्चा हान्दाखेरि अब त्यो उपयुक्त हुन्छ,
कावाले पनि गर्नु भएन त्यस्तो।
कावाले पनि गर्नु नि त ठाउँ ठाउँमा होइन। अब त्यहाँ त के त भन्दाखेरि जेसिबी नै लाउने हो नि त होइन। छिटो गरेर चाहिँ सुविधा दिने हो भने त जनताले त्यही हो वा वा गरिहाल्छ नि, बेल्चा हानेर त देखाउनु पर्दैन नि त होइन। यो कुरा मैले ऐन्द्रजीलाई पाइप तान्न जाँदाखेरि पनि भने हो है, तपाईँ त्यसरी नजानुहोस् है, त्यो एक त गैर कानुनी छ, नजानुहोस् भनेको उहाँ तपाईँले कुरै बुझ्नु भएको छैन महेशजी भन्नुहुन्थ्यो होइन। पछि उहाँले बुझ्नुभयो होइन। फेरि तर अहिलेको अवस्था फेरि त्यस्तै छ होइन। जहाँ प्रविधिले हुन्छ त्यहाँ प्रविधि युज गर्ने हो नि, जहाँ जनशक्ति चाहिन्छ त्यहाँ जनशक्ति चाहिने हो होइन। हामी तपाईँको चाहिँ यदि मेयर हुने हो भने त त्यो यो धरानको भानुचोकदेखि माथि छाता चोकसम्म निट एन्ड क्लिन बनाएर राख्न सक्छौँ 24 घन्टा। आफै घोटिनुपर्छ भन्ने छैन नि त्यहाँ। त्यत्रा चाहिँ सरसफाइ कर्मचारी छन्, वार्डमा कर्मचारी छन्, दुई चारजनालाई चाहिँ डे टु के अरे वाचमा चाहिँ एउटा चाहिँ निगरानीमा गर्ने र त्यहाँ फोहोर झर्ने बित्तिकै टिप्नेमा खटाइदियो भने त सक्यो त।
तपाईँको निष्कर्ष चाहिँ अबको अहिलेको ऐन्द्र विक्रम बेगाजी कावा मेयरज्यू चाहिँ 84मा मेयरमा जित्नुहुन्न भन्ने निष्कर्ष हो तपाईँको?
जित्नुहुन्न त म भन्न सक्दिनँ होइन, तर गाह्रो छ, गाह्रो छ।
तर गाह्रो छ, कठिन छ।
किन त भन्दाखेरि अघि भने अघि अब यही नगर अस्पतालकै सन्दर्भमा जोड्दाखेरि पनि उहाँले पुरानो अस्पतालमै चाहिँ नगर अस्पताल बनाउनको निम्ति जोड दिनुभएको भएदेखि उहाँको पालामा त्यहाँ चाहिँ बनाउन सफल भइने हो भने यो मान्छे चाहिँ चाहिन्छ जनतालाई भन्ने हुन्थ्यो नि त। उहाँ कहाँ लाँदै हुनुहुन्छ त भन्दा कुनातिर लाँदै हुनुहुन्छ, सहरको कुनातिर।
होइन। यो हिसाबले त जनताले सुविधा पाउने भन्दा पनि दुःख पाउने कुरो हो।
सर, अन्तमा चाहिँ तपाईँले हिजो जसरी मुखर रूपमा मुद्दाहरू उठाउनुहुन्थ्यो नि, जस्तो अहिले पनि धरानको पानीको विषय जस्ता तस्तै छ, धरानमा पानीको दुःखै छ सर, होइन? जस्तो हर्क साम्पाङजीले हिजो जुन खानेपानी बोर्डबाट श्रम संस्कृति पार्कमा पनि हालेको देखिन्छ, नगरमा पनि हालेको देखिन्छ भन्छ, त्यो कुराहरू बाहिर ल्याएको देखिँदैन अहिलेको मेयरले पनि। सो बेसार फ्याक्ट्री पनि त्यो त नगरको होइन रहेछ, होइन? अहिलेसम्म त्यहाँको मुनाफा कसले लिइरहेको छ त्यो पनि थाहा छैन। साबुन फ्याक्ट्रीको पनि त्यस्तै छ। यस्तो मुद्दाहरू चाहिँ तपाईँले छोड्नु भएको छ र अब?
होइन, मैले छोडेको त होइन भन्नु पनि पर्छ होइन, किनभने अहिले भर्खरै नगर अस्पतालको मुद्दा उठाउँदैछु होइन। अब यो के हो भन्दाखेरि विशेष गरी आम जनताको निम्ति चाहिँ जे तत्काल जरुरी छ, विशेष आवश्यकता के छ त्यसलाई बढी अब फोकस गरेर विषयवस्तुहरू उठाउने कुरो हुन्छ होइन। अब झिना मसिना कुराहरू चाहिँ अब अलिक ओझेलमै पर्छन्, तर पनि के हो त भन्दाखेरि धराने जनताको हितको सवालमा बोल्न चाहिँ कुनै पनि हिसाबले पछि परिँदैन, पर्ने छैन भन्ने हो मेरो कुरा चाहिँ।
जस्तो यो पानी पनि त 20 लाख लिटर मात्रै रहेछ बर्खायाममा, हिउँदोमा 10 लाख, झन् चैततिर त 7 लाखमा झर्दो रहेछ होइन? खानेपानी बोर्डकै रिपोर्ट त्यस्तो छ। यो विषयहरूमा पनि मौन देखिनुहुन्छ नि तपाईँहरू जस्तो मान्छे चाहिँ।
होइन, म अब धेरै कुरा त उठाएकै हो पहिलेदेखि नै होइन।
पहिला चाहिँ खुब उठाउनुहुन्थ्यो,
अब अहिले पनि के हो त भन्दाखेरि अब अस्ति अब निर्वाचनको क्रममा त उठाइ पनि हाल्यो धेरै कुराहरू होइन। अब श्रम संस्कृतिको कुरा नै उठाइयो त्यतिखेर। श्रम संस्कृति भनेको के हो त भन्ने कुरामा भक्तपुरसँग सिक्नुपर्छ भन्ने कुराहरू पनि गरेँ होइन। अब कुरा के हो भन्दाखेरि यो श्रम संस्कृतिको कुरा गर्दाखेरि के मैले चाहिँ तपाईँलाई यो भक्तपुरको यो उदाहरण दिन खोजेको, यो चाहिँ यो चन्दा सहयोग श्रमदानबाट यो निर्माण भएको, पुनर्निर्माण भएको यो मन्दिरको चाहिँ यो पुस्तक हो। यो वाकुपति चाङ्गु नारायण भन्ने यो यसको यो चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो यसलाई चाहिँ भत्काएको थियो होइन। अब यसलाई निर्माण गर्ने क्रममा विभिन्न व्यक्ति समुदायले चाहिँ चन्दा सहयोग गरेका छन् होइन। उनीहरूको चन्दा दिनेहरूको नाम यहाँ एकदमसँगले चाहिँ लेखिया छ कि यसरी पुरै। अब यसमा कतिसम्म भन्नुहुन्छ भने अब यो 500 रुपियाँ दिनेदेखि लिएर है तपाईँको चाहिँ अब लाखौँ दिनेहरू पनि छन् र कतिपयले अब 50 रुपियाँ मात्रै दिएको छन् र उनीहरूको पनि यसरी चाहिँ तर यो पुस्तकमा चाहिँ उल्लेख गरिएको छ कि लेखिदिएको छ। लेखेर चाहिँ अब कसले कति सहयोग गर्यो भन्ने कुरो छ यसमा चाहिँ सार्वजनिक छ। र त्यसै गरी कसले कति दिन आएर श्रमदान गर्यो त्यो कुरो पनि यहाँ उल्लेख छ र कुन कुन संस्थाले व्यक्तिले श्रमदान गर्यो भन्ने खालको कुरोहरू पनि यसरी यो चाहिँ पारदर्शी ढङ्गले यो चाहिँ पुस्तकको रूपमा चाहिँ भक्तपुरले प्रकाशित गरेको छ। तर हर्कजीको अभियानमा श्रमदान गर्ने, चन्दा सहयोग गर्नेहरूको सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूको कहाँनिर चाहिँ यस्तो चाहिँ लेखिया छ त, अभिलेख छ होइन। उहाँहरूले दिएको पैसाको पनि अभिलेख छैन, श्रमदान गरेको पनि अभिलेख छैन। अनि त्यो चाहिँ श्रम संस्कृति होइन भन्ने कुरो हो कि हाम्रो चाहिँ। त्यो श्रम संस्कृति हुनको निम्ति त त्यसको पारदर्शिता हुनु पर्यो, त्यसको चाहिँ प्रष्टसँगले चाहिँ हरेक कुरोमा जवाबदेहिता हुनु पर्यो होइन। त्यो कुरो त त्यहाँ छैन। त्यसो भइसकेपछि के हो त भन्दा श्रम संस्कृतिको नाममा अघि पनि भन्यो नि, श्रमदानको नाममा भ्रमै हो त्यो त होइन। श्रमदान गरेको त उल्लेख हुनु पर्यो नि त क्लियरली होइन। त्यो कुराहरू नहुँदाखेरि चाहिँ श्रम संस्कृति पनि भएन। श्रम संस्कृति हुनको निम्ति चाहिँ तपाईँले गरेको योगदान कहाँनिर उल्लेख छ त, तथ्याङ्कहरू कहाँनिर छ त भन्दाखेरि पल्टाएर देखाउन सकियोस् न होइन। यहाँ हामी तपाईँहरूलाई थाहा छ, यहाँ चाहिँ उपभोक्ता समितिले एउटा सडक बनाउँदाखेरि पनि होइन सूचना बोर्ड टाँसेर जनसहभागिता यति लगानी के अरे राज्यबाट अथवा स्थानीय सरकारबाट यति बजेट प्राप्त भनेर उल्लेख गरे हुन्छ, यतिमा सम्पन्न भन्नु। तर त्यो कहीँ कतै अहिलेसम्म उहाँको श्रमदानको अभियानमा पाउनु भएको छ त छैन। हो यो कुराले गर्दाखेरि चाहिँ
सोध्यो भने तैँले कति चन्दा दिएको छस् भन्छ उल्टै।
तेरे कि एउटा उक्ति नै, एउटा कुरा नै बाहिर आइरहेछ नि होइन, हाम्रो दत्तजीको होइन, खोलामा के अरे खोलामा दिएको पैसा खोलामा गयो, तेरो बाबुको के गयो भनेर होइन, त्यो खालको कुरो त विकृति हो नि त होइन। यो कुराहरू चाहिँ गलत हुन् र त्यो गलत कुराहरूको बारेमा चाहिँ अब सधैँभरि हाम्रो चाहिँ अब गलतलाई गलत नै भन्ने हो र त्यो भएकोले गर्दाखेरि हामी यसरी स्पष्ट रूपमा बोल्ने मान्छेहरू कुनै पनि पार्टीको प्यारो हुँदैनौँ के, कुरो चाहिँ स्पष्ट हो होइन। त्यसो हुँदाखेरि अब तपाईँ नै पनि त एउटा मिडियाकर्मीको रूपमा जुन अहिले धरानमा हुनुहुन्छ होइन, एउटा चाहिँ स्थापित छोटो अवधिमा स्थापित मिडियाकर्मीको रूपमा हुनुहुन्छ र तपाईँलाई पनि छुच्चो मिडियाकर्मी भन्छन् होइन। किन त भन्दाखेरि तपाईँ भित्र कुहेर रहेको कुरालाई कहिले कसरी हुन्छ कोट्याउने प्रयास गर्नुहुन्छ होइन, तर अरूले त त्यसलाई बुझ्नुको साटो तपाईँलाई त नेगेटिभ रूपले हेर्छन् होइन। मिडियाले जहिले पनि प्रश्नै त गर्ने हो, हो, समर्थन गर्ने हो भने त कार्यकर्ता भइगयो नि त होइन।
स्थायी प्रतिपक्षी हो मिडिया भनेको त।
अनि प्रश्न भन्ने कुरो त अब मिठो त कहाँ हुन्छ त।
हस् सर, समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।